हाम्रो भूमि लिपु लेक हुँदै यो कैलाश मान सरोवरको यात्रा गर्ने भनेर जुन खालको चाहिँ भाउतो गर्दैछन् नि, यो भाउतोले त फेरि नेपाल दुख्यो र त्यो दुखेपछि सरकारले एक ढङ्गले कूटनीतिक नोट त पठायो, तर भारतले चाहिँ पठाएको प्रतिक्रिया हेऱ्यो भने भारतीयहरूको कति धेरै चाहिँ दादागिरी छ भन्ने देखिन्छ क्या सर, यसलाई कसरी बुझ्ने?
यो चाहिँ नेपालमा हस्तक्षेप मात्र नभएर आमन्त्रित हस्तक्षेप हो, इन्भाइटेड इन्टरभेन्सन। त्यो इन्भाइटेड इन्टरभेन्सन चाहिँ नेपालका शासकहरूको कारणले एउटा। अर्को कुरा के छ भने छिमेकीको घरमुली कमजोर छ भनेर त्यो घरमुलीलाई अलिअलि ललिपप दिएर अनि छिमेकीको छोरी बुहारी ताक्ने जो हुन्छ, हाम्रा उत्तर दक्षिण जता जताका पनि छिमेकीहरू, उनीहरू स्वयंमा उनीहरूको नैतिकता, उनीहरूको आफ्नो कुदृष्टि, यो जिम्मेवार त छँदैछ।
हजुर,
त्यस्तो छिमेकी नै गलत हो। छिमेकी भन्न पनि मिल्दैन त्यस्तोलाई, सधियार मात्रै भनिन्छ। इङ्ग्लिसमा पनि नेबर भन्ने र ट्रिकी भन्ने फरक फरक हुन्छ।
हजुर।
10 घर परतिरकोलाई पनि छिमेकी भनिन्छ यदि त्यो असल सद्गुण सम्पन्न छ भने।
हजुर।
तर हामी 10 घर परतिरकोलाई पनि छिमेकी त्यस कारण भन्छौँ, तर साँध सिमाना जोडिँदैमा कोही छिमेकी नहुन पनि सक्दो रहेछ।
हजुर।
त्यो छिमेकी साँध सिमाना जोडिएपछि सधियार मात्रै नभएर छिमेकी कहलाउनका लागि चाहिँ उसको त्यो छिमेकीप्रतिको सधियारप्रतिको असल भाव हुनपर्छ।
हजुर।
अब यो कुरालाई हामीले कहाँनिर हेर्नुपर्छ भने हाम्रा आफ्नै शासकहरूका कारणले हाम्रा शासकहरूबाटै आमन्त्रित हस्तक्षेप, मैले अघि भने सुरुमा इन्भाइटेड इन्टरभेन्सन नेपालको हो। अब हामीले योभन्दा अगाडि पनि सर्वोच्च अदालतमा नेपालको त्यति बेलाको चाहिँ इस्ट इन्डिया कम्पनी इन्डिया रहेको बेलामा ब्रिटिस सरकारसँग गरेका सन्धि सम्झौताहरूका आधारमा नेपालले त्यो भूमि टिस्टा काङ्गडाकै प्राप्त गर्न सक्छ, यसरी विश्वका अरू देशहरूमा पनि प्राप्त गरिएको छ। यसका लागि सरकारले प्रक्रिया अगाडि बढाउनुपर्छ भनेर चाहिँ बढाइ पाउनका लागि मुद्दा दायर गरेर सर्वोच्च अदालतले यो त अन्तर्राष्ट्रिय कानुन बमोजिम हुने रहेछ, किन प्रक्रिया अगाडि नबढाएको भनेर आदेश पनि जारी गरेको छ।
हजुर।
तर त्यो आदेशलाई यत्तिकै लत्याइदिए। नेपालको कुनै सञ्चार माध्यमले त्यो बारेमा समाचार लेख्न पनि डराए। हेर्नुहोस्।
हजुर।
यो जगजाहेर छ, मैले चाहिँ यही टेलिभिजनमा पनि योभन्दा अगाडि पनि भनेको छु पटक पटक अन्तर्वार्ताहरूमा। त्यो भएको हुनाले हामीले अहिले यसलाई एउटा दादागिरी हो नै छ नै। अहिलेको यो जुन हाम्रो डिप्लोमेटिक नोट नेपाल गभर्मेन्टले 6 पोइन्ट डिप्लोमेटिक नोट पठायो, त्यसको रेसिप्रोकल स्टेटमेन्ट इन्डियाबाट कसरी आयो भने यो हामीले पहिलेदेखि नै प्रयोग गरेको बाटो हो, नयाँ इस्यु होइन भन्यो, तर तिम्रो होइन भन्न सकेन।
हजुर,
र अर्को कुरामा के भन्यो भने ऐतिहासिक प्रमाणहरूले तपाईँको भनाइलाई पुष्टि गर्दैन, नेपालको भनाइलाई पुष्टि गर्दैन भन्ने पनि परेको छ।
हजुर।
अब पुष्टि गर्न सक्ने नेपालमा त तपाईँको चाहिँ फेरि मैले धेरै बोलेँ कि माफी चाहन्छु है, अर्को प्रश्न छ भने। अर्को एउटा महत्त्वपूर्ण कुरा के छ भने नि, यो सबै विश्वभरिका चाहिँ तपाईँको डिस्प्युटेड बोर्डर लाइन्सहरू जति हुन्छन्, विवादास्पद सीमारेखाहरू, त्यसलाई व्यवस्थित गर्नका लागि चाहिँ एउटा देशले आफैले मात्रै कुनै चित्त नक्सा वा केही प्रकाशित गरेर हुँदैन।
हजुर,
यसको अन्तर्राष्ट्रिय कानुनले के भन्छ? अन्तर्राष्ट्रिय कानुनको पनि विद्यार्थी हुँ।
हजुर।
हामीले पढेको त के हो भने जसरी तपाईँ अहिले बसिरहेको यो स्टुडियोको तपाईँको दायाँ हाततिरबाट उतापट्टिको भाग चाहिँ मेरो हो, दायाँदेखि बायाँतर्फको तपाईँको हो। त्यो जग्गा तपाईँ र मेरो बिचमा विवाद भयो भने हामीले अमिन बोलाउँछौँ। त्यस्तै दुई देश बिचको सिमानामा विवाद भयो भने तपाईँ र मेरो त अमिन बोलाएर हामी चाहिँ नपाउँछौँ र अदालतले मान्यता दिन्छ भने अन्तर्राष्ट्रिय सिमाना नाप्ने त्यो अमिन हुँदैन त, त्यसलाई के भन्छ होला भन्ने पनि थाहा भएन। हेर्नु, त्यति बेला केपी ओलीजीले प्रकाशित गर्दाखेरि पनि त्यसलाई भन्छ IBRO, international border research unit, जसलाई हामीले इन्डिया र नेपालले संयुक्त रूपमा निवेदन दिएको भए त्यहाँको रोबरमा आउँथ्यो, होइन इन्डियाले मानेन भने हामीले मात्रै पनि इब्रुलाई एउटा लेटर लेखेर उसको रोबरमा अनि सीमा कन्फर्म गरेर त्यो चुच्चे नक्सा निकालेको भए अन्तर्राष्ट्रिय मान्यता प्राप्त गर्थ्यो कि।
यति पढेका मान्छे त थिए होला नि त्यहाँ, त्यति पनि गरेनन्। खेलाँची मात्रै गर्ने काम हाम्रो तर्फबाट पनि भएको छ। तर हाम्रो तर्फबाट जति खेलाँची भएको भए पनि अहिले इन्डियाले सिधा सिधा यो विषयमा चाहिँ एकदमै केही हामीलाई चाहिँ नगनिकन हामीलाई उसले अत्यन्त झिनो मात्रै महत्त्व दिएर यो रेसिप्रोकल स्टेटमेन्ट नामको उनीहरूको डिप्लोमेटिक 6 पोइन्ट नेपाल गभर्मेन्टको नोटको चाहिँ तपाईँको मार्किङमा जसरी पठाएको छ, यो कुरा चाहिँ आपत्तिजनक।
हजुर, जस्तै कि स्वागत सर, अब अघि हुन त यहाँले धेरै चर्चा पनि गर्नुभयो, छिमेकी भनेर मात्रै हुँदैन, अब त्यो सधियार र छिमेकी फरक हो भन्ने कुरा जुन यहाँले गर्नुभयो। जस्तै अब हाम्रो यो हिसाबले चाहिँ के भन्छ, यो मर्दाको मलामी र पर्दाको चाहिँ सारथी भनेर जुन भन्ने हुन्छ, आज हाम्रा छिमेकीहरू यो मर्दाको मलामी र पर्दाको सारथी भन्दा पनि सिमाना मिचेर देखाइरहेको ज्यादती हो भन्यो भने पनि सायद गलत नहोला। अब यस्ता छिमेकीहरूबाट हामीले आशा के गर्ने सर?
होइन। पहिलो कुरा चाहिँ के हुन्छ भने राजा महेन्द्रले लिनुभएको त्यति बेलाको इन्डियासँगको तिक्ततापूर्ण एउटा चाहिँ फेजको रिलेसन भए पनि सँगसँगै फेरि अर्को सांस्कृतिक तपाईँको चाहिँ इत्यादि जनसामाजिक चाहिँ सम्बन्धका आधारमा त्यसलाई टिकाइ पनि रहनु भएको थियो।
हजुर हजुर
अहिले तपाईँ हेर्नुहोस् न, खासमा हुनुपर्थ्यो, जानुपर्थ्यो नेपालको तर्फबाट पनि कसरी भने यो सुझावको रूपमा पनि लिन सक्छ सरकारले।
हजुर
तपाईँले अस्ति भर्खरै देख्नुभयो, यता बेलायती राजा अमेरिका जानुभयो होइन, बेलायतको उपनिवेश थियो अमेरिका, अहिले 250 वर्ष हुँदैछ र त्यो उपनिवेश मुक्त भएको अमेरिकामा बेलायतका राजा जाँदाखेरिको त्यहाँको दुईजनाले दिएको संवाद हेर्नुहोस् तपाईँ कस्तो छ भने अमेरिका र बेलायतको अहिले खास गरिकन यो चाहिँ इरान युद्धको विषयलाई लिएर तिक्ततापूर्ण सम्बन्ध छ।
हजुर हजुर
यति बेला बेलायतले चाहिँ अमेरिकाको चाहिँ फरमा स्ट्यान्स नलिएको कारणले योभन्दा अगाडि नै पनि ट्रम्पले चाहिँ साँच्चै आफू रिसाएको चाहिँ प्रष्ट हुने गरिकनको अभिव्यक्ति दिए।
हजुर
तर यति हुँदाहुँदै पनि त्यो सम्बन्ध सरकार तहको एउटा हो, तर हेड अफ the स्टेटको तर्फबाट हेर्नुहोस्, बेलायतका राजा राष्ट्र प्रमुखको हैसियतमा बेलायत गएर अमेरिका गएर, अमेरिका र बेलायतको भाषा एउटै छ, अलिकति तपाईँको चाहिँ स्ल्याङहरू र उसमा एक्सेन्ट फरक भए पनि उनीहरू दुईको चाहिँ तपाईँको राजकीय धर्म एउटै छ।
हजुर हजुर
अब यो सांस्कृतिक सम्बन्ध, भाषिक सम्बन्ध, अरू जनसामाजिक सम्बन्धको आधारबाट बेलायतको चाहिँ हेड अफ the स्टेटले अमेरिकामा गएर एक खालको चाहिँ त्यसलाई निरन्तरता दिनका लागि काम गरे हो। यस्तो चाहिँ राजा महेन्द्रले सन्तुलन कायम गर्न चाहिँ जान्नुभएको थियो।
हजुर
त्यो सन्तुलनमा के हो भने अहिले यति बेला इन्डिया र नेपालको बिचमा यो वास्तवमा चिचे नक्सा पूर्वदेखि नै इन्डियाले हाम्रा सीमाहरू पटक पटक मिचेको विषय तपाईँको चाहिँ वर्ल्ड वाइड मिडियामा कभरेज पाइरहँदाखेरिको बेलादेखि नै छ। तर यसलाई सँगसँगै अहिले बेलायतको राजाले अमेरिकासँगको सरकार स्तरको सम्बन्ध तिक्ततापूर्ण भए पनि राष्ट्र स्तरको सम्बन्ध भनेको राष्ट्राध्यक्षको तर्फबाट जुन कायम गर्ने खालको भयो त्यस्तो नेपालमा भइदिएन।
हजुर
अब हेर्नुहोस्, अहिले उताबाट तपाईँको भेटघाटका लागि विदेश सचिवको जुन चाहिँ मिति तय गर्ने कुरा सम्भव हुन सकेन, त्यसलाई एउटा निहु मात्रै बनाएर पनि यो विषय के हो भन्ने कुरा राखेर चाहिँ मान्छेले संवाद नगरेर होइन कि खरो रूपमा बरु झगडा गर्छ, त्यसको समाधान निस्कन्छ।
हजुर हजुर
अहिले नेपालमा यो चाहिँ राष्ट्र तहमा, मैले सरकार तह भनिरहेको छैन, त्यो तहमा चाहिँ त्यो समन्वयात्मक भूमिका चाहिँ निर्वाह गर्ने कोही पनि भएन।
हजुर हजुर
अहिले त यो हामी चुप लागेर बस्ने होइन नि। अब ल उसले हाम्रो नेपाल गभर्मेन्टको तर्फबाट यो एकदमै एप्रिसिएबल छ, कि 6 पोइन्ट्स डिप्लोमेटिक नोट जुन नेपाल गभर्मेन्टले पठायो त्यसमा रेसिप्रोकल स्टेटमेन्ट उनीहरूबाट जे आयो त्यसपछि अब हामीले के गर्ने त? अब चुपचाप हो त? एकजना तपाईँको सरकारको प्रवक्ताले आएर नेपालकै मिडियासँग हामी चाहिँ प्रतिबद्ध छौँ, त्यो भूमि चाहिँ हाम्रै हो, यो भनेर पुग्दैन। हेर्नु, मैले भनेको के भने हामीले सर्वोच्च अदालतबाट त्यति बेला लोकेन्द्र ओलीज्यू लगायतको तर्फबाट दायर गरेको रिटबाट यो डिस्प्युटेड बोर्डर लाइन्सहरूको चाहिँ पर्मानेन्ट सोल्युसन गर्नका लागि इन्टरनेसनल बोर्डर इस्युज युनिटमा इब्रुमा चाहिँ हामीले एउटा चाहिँ कार्यविधि अगाडि बढाउने माग जो गरेका थियौँ त्यसमा कारण पनि नदेखाइकन सरकार बस्यो।
हजुर,
त्यसतर्फ किन नजाने?
भनेपछि सम्भावना छ अझै त्यहाँ, त्यसरी पनि हामी हल गर्न सकिने यी सम्भावना छन्। अब मूल कुरा चाहिँ सरकारको रुचि हुने या नहुने भन्ने कुरा नै हो, होइन सर?
सरकारको रुचि हुने कि नहुने र अर्को कुरा रुचि मात्रै राखेर विल मात्रै भएर हुँदैन, त्यसको कपासिटी पनि चाहिन्छ। कपासिटी कसैमा हुन सक्छ, तर त्यो कपासिटी प्रयोग हुने वातावरण सिर्जना गर्न सक्ने क्षमता चाहिँ हुँदैन। फेरि हेर्नु है, अहिले कपासिटी भएका मान्छेहरू नै छन्, म विश्वास गर्छु, तर जुन ढङ्गले यो प्रस्तुतिकरण चाहिँ अहिले देखिएको छ मिडिया थ्रु, यसबाट चाहिँ त्यो चातुर्यतापूर्ण ढङ्गले संवाद अगाडि बढाएर यसै लुकेर बसेर होइन कि सोझो सोझो कुरा गर्ने अवसर आउँदै थियो।
हजुर, हजुर,
यो भेटघाटलाई अगाडि बढाउने हो भने मैले प्रधानमन्त्रीकै लेभलबाट गरिहाल्नुपर्छ, विदेश सचिवलाई भेटिहाल्नुपर्छ भनेको होइन, तर त्यो भेटघाट चाहिँ उताको भ्रमणका लागि निम्तो दिनका लागि भएको थियो नि, प्रस्तावित रूपमा।
हजुर, हजुर,
त्यो वातावरण तयार भइसकेपछि भेटघाटमा सिधा यी कुराहरू राख्न सकिन्छ नि।
हजुर,
कृष्ण प्रसाद भट्टराईज्यूलाई चाहिँ त्यति बेला होइन इन्डियामा 46 सालपछि चाहिँ बोलाइएपछि उहाँ जानु हुँदाखेरि दिनुभएका जवाफहरू हेर्नुहोस् त कस्तो कस्तो छ होइन। तपाईँको देशमा अब त यो सेनाको विषयमा सोधिएका प्रश्नहरू अहिले मलाई त्यसतर्फ फेरि अप्रासङ्गिक हुनसक्छ। भेटघाटलाई यहाँको प्रधानमन्त्री र उताको प्रधानमन्त्री तहमा निश्चित गरेर त्यहाँ प्रष्टसँग राख्नुपर्छ।
हजुर,
कहिलेकाहीँ नभेट्ने कुराले पनि हाम्रो जे उपलब्धि अगाडि आइरहेको हुनसक्छ त्यो उपलब्धि गुम्न सक्छ। यो अहिले नेपाल र इन्डियाको सम्बन्धमा चाहिँ अस्ति भर्खरकै अमेरिका र बेलायतको दुई देशबीचको तिक्ततापूर्ण सम्बन्धका बावजुद पनि भएको चाहिँ नेसन्स लेभल भिजिटहरूबाट, त्यो स्टेट भिजिट को लेभलबाट चाहिँ एउटा नयाँ धारा सुरु गर्न सकिन्छ इन्डो नेपाल रिलेसनसिपको।
हजुर हजुर
त्यो अहिले अवसर पनि छ
हुन्छ सर,